Hello, welcome back to Purna Editor YouTube channel. Purna Editor YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ मैले एक्लै उड्ने खालको भिडियो लिएर आएको छु। र पहिलो चाहिँ एक्टिङ हामीले यस्तो किसिमले गर्ने। ओके, र दोस्रो एक्टिङ चाहिँ एक्टिङ भन्दा पनि हामीले क्यामेराबाट सिन लिने, मजाको योभन्दा राम्रो सिन तपाईँहरूले लिन सक्नुहुन्छ। टक्क यस्तो एउटा सिन लिने। अनि यसरी सिन लिइसकेपछि हामीहरूले अब कसरी एडिट गर्ने, एडिटै गर्नु पर्ने। टक्क यसलाई रिमुभ ब्याकग्राउन्ड गरिदिने। यसलाई रिमुभ ब्याकग्राउन्ड गरेपछि हाम्रो एक्लै उडिहाल्छ भिडियो। कसरी गर्ने अब लाग्छौँ मोबाइलको स्क्रिनतर्फ। हेलो हेर्नु, यो स्क्रिनमा चाहिँ तीनवटा एप छ र धेरैवटा एप्सहरू हामी युज गर्न सक्छौँ, तर क्यापकट, इन्सर्ट र पावर डाइरेक्टर चाहिँ मैले राखेको छु। र म आज चाहिँ क्यापकटबाट गर्नु गइरहेको छु। इन्सर्ट पनि एकदम सजिलो छ र क्यापकट म ओपन गर्छु। ल हेर्नु, त्यसपछि न्यू प्रोजेक्ट प्लस आइकनमा टच गर्छु। यहाँ टच गरिसकेपछि हामीले रेकर्ड गरेको भिडियो लिएर आउँछौँ। कहाँ कुन चाहिँ हो रेकर्ड गरेको, सो भिडियो चाहिँ हामी लिएर आउँछौँ। यहाँ छ रेकर्डिङ भिडियो, यहाँ टच गर्छु। यहाँ टच गरिसकेपछि हामी एड गर्छौँ। ओके, आइसकेको छ। म यो भिडियोलाई प्ले गरेर देखाउँछु। यो भिडियो मैले पहिला पनि देखाइसकेको छु र यहाँबाट चाहिँ हामी यस्तो किसिमको चाहिँ रेकर्ड गर्छौँ। यहाँनिर हामी यस्तै एक्टिङ मात्रै गर्छौँ, यसरी ड्रामा मात्रै। यसलाई ब्याकग्राउन्ड रिमुभ एक्लै आफै उठ्छ, ब्याकग्राउन्ड चाहिँ एकदम ओके। ल हेर्नुहोस्, अब दोस्रो चाहिँ यस्तो किसिमको ब्याकग्राउन्ड गर्छ है त। एनिमेटेड ब्याकग्राउन्ड चाहिँ यसरी जता पनि हल्लाएपछि यहीँ हुन्छ। ओके, अब हामी यसलाई ब्याक गर्छौँ। त्यसपछि यहाँबाट हामी फेरि पनि प्ले गरेर हेर्छौँ अथवा हामी स्विप गर्छौँ र यहाँनिर टक्क हेर्नुहोस्। ओके, यहाँनिर राख्छौँ हामी, फ्लाइ गरेर चाहिँ यहाँ यतिकोमा राख्छौँ र हामी यसलाई टच गर्छौँ। यहाँ टच गरेपछि यहाँ स्प्लिट छ, यहाँनिर स्प्लिट गर्छौँ र फेरि पनि हामी यसलाई स्विप गर्छौँ। स्विप गरिसकेपछि टक्क कहाँनिर ब्याकग्राउन्ड छ त, यहाँ छ, यहाँ कि ब्याकग्राउन्ड छ। अब यो ब्याकग्राउन्डलाई फेरि हामी टक्क हेर्नुहोस् यहाँनिर स्प्लिट गर्छौँ र यो सेन्टरको भागलाई चाहिँ हामी टच गर्छौँ अनि डिलिट गर्छौँ। ओके, भइसकेको छ। अब हामी यो दायाँतिरको बायाँतिरको भागलाई चाहिँ यसलाई चाहिँ टच गर्छौँ। टच गरेपछि ओभरले गर्छौँ। ल हेर्नुहोस्, भइसकेको छ। अब हामी यो जुन ओभरले गरेको भिडियो छ यसलाई चाहिँ हामी रिमुभ ब्याकग्राउन्ड गर्छौँ। ओके, यहाँनिर रिमुभ ब्याकग्राउन्ड भनिएको छ, कहाँ छ रिमुभ ब्याकग्राउन्ड? ओके, ल हेर्नु होला, यहाँनिर म खोजिरहेको छु, यहाँ रहेछ रिमुभ डट बिजी। अनि फेरि अटो रिमुभमा टच गरेपछि यो चाहिँ ब्याकग्राउन्ड रिमुभ हुन्छ। यसरी ल हेर्नुहोस्, यहाँ हुँदैछ यो तरिकाले। अब यसलाई चाहिँ हल्लाउनु भएन। ओके, ल हेर्नु भइसकेको छ। अब म ओके डन गर्छु। डन गरेपछि हामी प्ले गर्छौँ। टक्क यस्तो छ। अब यो हल्लिरहेको छ, यो माथिल्लोलाई टच गर्छौँ र यहाँनिर चाहिँ हामी फोटो बनाउँछौँ। फोटो बनाउनको लागि हामी फ्रिजी फ्रेममा टच गर्छौँ। यहाँ छ फ्रिज फ्रेम, यसमा टच गरेपछि हाम्रो अटोमेटिकली यहाँ हेर्नुहोस् फ्रिज फ्रेम भइसकेको छ। अब हामी कहाँनिर टक्क होइन ठ्याक्क यहाँ टच गर्छौँ। त्यसपछि ठ्याक्क सुतेपछि यहाँ फ्लाइ भइसकेको छ। ल हेर्नुहोस्, यो तरिकाले चाहिँ टक्क फ्लाइ भिडियो हामी बनाउन सक्छौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामी यहाँनिर बराबर बनाएर राख्छौँ। टक्क यसरी चाहिँ माथिल्लो ब्याकग्राउन्डसँग बराबर बनाएर टक्क ल हेर्नुहोस्, यो तरिकाले फ्लाइ गर्दै गरेर बनाउँछौँ। यहाँनिर चाहिँ हामी यति स्पिड गर्छौँ, यस्तो गरेर यहाँबाट टक्क ल हेर्नुहोस्, ट्याक्क बस्छ कि सुइँ उडेर हिँडिहाल्छ। यो तरिकाले अटोमेटिक उड्ने हामी भिडियो बनाउन सक्छौँ। ल हेर्नुहोस्। Okay, thank you for watch this video. If you like this video, please don't forget like, subscribe. Bye, take care.